यस्तै हुँदैछ है साथीहरू। च्याउले हाम्रो डङ्का हेरेर कुरा गरौँ न है।
आमा कस्तो रहेछ हौ तिम्रो त न।
पानी परेर एकदम भिजेको अवस्था। ल साथीहरू, सधैँ पाक्दै अर्को जोडी पनि भेटाएको छ नि त, त्यो भएर दुईजना जोडी मिलेर हिँडेको रहेछ। यहाँनिर होइन किट्ना रहेछ होइन, यो चाहिँ एक पाटोको। यस किट्ना।
यहाँबाट हो नि त जानुपर्ने, पानी भयो नि त पानी।
भेरी गुड मर्निङ साथीहरू, आज चाहिँ हाम्रो डे 2 क्याम्पको चाहिँ आज बिहानै उठेर होइन सबै साथीभाइहरू कोही के गर्दैछन् कोही के गर्दैछन् होइन, यहाँ आफ्नो आफ्नो भाग छ होइन। मसिनो नानीहरू चाहिँ यहाँ वरिपरि आगो तापेर बसिरहनु भएको छ। ल साथीहरू, यहीँबाट सुरु हुन्छ है साथीहरू डे 2 को क्याम्पिङ चाहिँ। यहाँ अस्ट्रेलियन करदारले चाहिँ ड्रोन उडाउँदै हुनुहुन्छ माथि। सो अब हामी यहाँबाट खाएर चाहिँ कता कता घुम्न जान्छौँ। अनि आजको बिहानको खाजा चाहिँ के पाक्दैछ भन्दाखेरि यहाँ सब्जी छ with noodles maybe I guess, यहाँ चाहिँ फ्राई राइस।
ए अहिले उहाँ माम दिन्छ नि खानु ल भाइ।
अनि हाम्रो सबैजना फुचाफुचीहरू
Yo, stop, bro. What are you doing, bro? Oh my god, bro.
दिदी हो अलिक डर लाग्छ नि।
चाहिँ यहाँ हुनुहुन्छ है त, आगो तापेर बसेको छ।
Not done.
ल हाम्रो यहीँबाट सुरु हुन्छ।
I need drone culture. Oh my god, bro. Oh my god, bro. It will come out on its own, bro.
क्षमा त्यो अहिलेको त्यो सस कहाँ राख्नु खोज्नु हुँदैन परेको।
खाजा पाकेर खाँदै हुनुहुन्छ यहाँ सबैजना। हाम्रो चाहिँ उता पाकेको छैन टिल। सो हामी चाहिँ पानी भर्न गयौँ यहाँ जर्किन बोकेर। मनमाया कता हो, कता हो पानी? ल है हामी चाहिँ पानी लिन गयौँ जर्किन ठटाउँदै। पानीको ट्याङ्की चाहिँ त्यो पर रहेछ होइन,
हाम्रो पानीको धारा यहाँ छ।
पानीको धारा। उहाँ क्याम्पमा बसेको याद आयो है। यसरी हामी टाङटाङ टुनुङ लिएर जान्थ्यौँ लाइनमा। कताबाट जाने हो? म त आएको छुइनँ फर्स्टचोटि हो, आज 2 दिन भइसक्यो
ए पैसा तिर्ने ठाउँ चाहिँ त्यहाँ हो दिदी।
होला, मैले पे गरेको छुइनँ। ए यहाँ हो पानी, ऊ भित्रको ट्याङ्की पो हेरेर हिँडिरहेको थियो त। ल हामी चाहिँ यहाँ पाएको लाइन लगाउ त त्यो पनि।
जति नबोल्नु ल।
यहाँ हामीले यसरी लाइन लगाउँथ्यो क्या त्यहाँदेखि यतादेखि।
रना मेरो फर्स्ट है, मेरो फर्स्ट मेरो मैले हिजो बिहान 4 बजी राखेको लाइन हो।
कसको फर्स्ट? ल लाइनमा हामी चाहिँ पानी होइन यहाँकै पकाएर खाँदा पनि हुन्छ होइन, तताएर खाँदा पनि हुन्छ। तर हामीले चाहिँ घरमैबाट ल्याएको 3 जर्किन ठुल्ठुलो ग्यालन ल्याएको भएर हामीले चाहिँ होइन खाना चाहिँ परेको छैन, धन्दा सन्दा गर्ने यहाँबाट लाँदैछौँ। ल मेरो त उडायो त हौ नानी त।
त्यही त नि, उडायो त अब टर्न आएको रहेछ।
है अनि भर्दै गर ल, म उहीँनिर पे गर्दैछु हेरौँ। अनि यहाँ चाहिँ पे गर्ने रहेछ होइन, यहाँ पर नाइट कति छ हेरौँ। होम भाइहरू गर्दै हुनुहुन्छ यहाँ। कति रहेछ पर नाइट?
10, तपाईँहरूको 12, 12.50,
$10 क्याम्पको कि हेड पर पर्सन?
दुईजनाको $10।
ए अँ कार्ड युज गर्ने रहेछ क्या? ए कार्ड युज गर्ने रहेछ नि।
अँ भतिजको स्क्यानै भयो, भतिज स्क्यानै भयो, कार्ड छैन न त गरिहाल्छ
ल म यहाँ हेरिरहेको छु नि, अहिले आएर गर्छु। कार्ड मेरो अहिले छैन, उसको गाडीमै छ।
यहाँ।
मनमा मेरो टर्न आयो, मेरो टर्न आयो अरे। अब भरिदिएको?
मैले भरिदिएँ त।
ए thank you, भोलि तिमीलाई भरिदिउँला। Camp free apply self register here notice board अरे। अह भयो ल साथीहरू, अब त्यहाँ पर छ हाम्रो क्याम्प चाहिँ होइन, दुईपट्टि हातमा पानी भएकोले गर्दा म चाहिँ अब भिडियो वहीँबाट। बिहानको खाजा यस्तै हुन्छ है हाम्रो
तिमीहरूले खाने
कफी
चाहिँ, यस्तै हुन्छ होइन, यस्तै यस्तै खालको हुन्छ। सो लु सुरु गरेँ
केटीहरू खाँदैन थियो।
के
साथीहरू, फेरि मैले घाँसपात थपेर आएँ।
उयो भाइ त्यस्तो बोटो त नलाउनु। नानी त्यो नलगा, त्यो लाउनु हुँदैन।
अहिले चाहिँ हाम्रो खाजासाजा भइसकेर चाहिँ सबै साथीहरू उहाँ पर सल्लाह गर्दै हुनुहुन्छ कता जाने भनेर। यता काकी जाँदै हुनुहुन्छ। अब यहाँदेखि चाहिँ हामी हाइकिङको लागि चाहिँ हिँड्नेछौँ है साथीहरू। बिहानको आगो चाहिँ सबै मारेर हामीले यस्तो बनाएको छौँ, किनभने यहाँ आगो सकिन सक्छ भनेर। ल सबै साथीभाइहरू यहाँ सल्लाह गर्दै हुनुहुन्छ कता जाने भनेर। अब हामी लाग्छौँ।
के छ अमिने कहाँबाट दुःख।
त्यो पनि हिजो हराएर क्या हौ, कस्तो देख्यो?
कस्तो राम्रो राम्रो देखेको छ।
लिपस्टिक लगाइरहेको देखाएन, त्यो लगाएको चाहिँ नदेखाउनु नि।
हामी
नक्कल पाइ।
साथीहरू अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ। अब यहाँबाट चाहिँ हिँड्न जाने गाडी चाहिँ हामीले यो बाटोको छेउमा राखेर चाहिँ सबै हाम्रो ग्रुपको साथीहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ। यहाँबाट चाहिँ अब हामी थाहा छैन है कति लाग्छ। Let's see, Bruny Island camp reserve छ। यो तल जाने है साथीहरू। आम्माम कति छ यसको यो क्विन यहाँ इलिजाबेथ वाकिङ ट्र्याकमा जाने होला साथीहरू। यहाँ तलको ट्र्याक यो।
यता जाने। ल हाम्रो हाइकिङ सुरु भयो त साथीहरू।
उठेर बस्दा हुन्छ।
ल म यहाँ छु, साथीहरू पछाडि हुनुहुन्छ। हाम्रो हाइकिङ सुरु भयो। अब उहाँ पुगेपछि देखाउने छु हामी जाने ठाउँ कस्तो रहेछ भनेर। ल साथीहरू,
म
यता अगाडि त पुरा डढेलो लागेको जस्तो छ त है, सबै रुखहरू सुकेको। के भएको यो?
डर लाग्यो।
फायर भएको हो? ए हो नि, बुस फायर भएको रहेछ साथीहरू।
Horror movie, horror movie.
हेर्नु हेर बिजोग भएछ सबै रुख डढेर, बिरुवा रुखहरू डढेर चाहिँ यस्तो भएको छ।
Some kidnapped
हेर्नु त।
in the plane.
Plain रहेछ यता, यता उस्तै हेर कस्तो आमामामा यत्रो टाकटुक है। डढेलो लाग्दा त कस्तो भएको थियो होला यहाँको कन्डिसन।
रुख चढ्यो।
सबै झऱ्यो।
सबै नै पो डढेछ त है।
त्यो सानो सानो सानो
मसिनो बिरुवा यो हरियो चाहिँ पछि फेरि पलाएको रहेछ क्या।
अब कति साह्रो छ यो
सबै डढेर चिल्लै
अनि
मान्छे काम गर्छु होइन, मान्छे काम गर्छु
यति न न न
यो
सबै हेर्नु न सुकेर बिजोकै नै भएको रहेछ नि त। यहाँको एनिमलहरू कहाँ गला नि आगलागी हुँदाखेरि है?
चढ्यो।
सबै बाबा के भयो होला बिचराहरू, कहाँ भएको ठाउँै छैन त।
डढेर मरिहाल्छ। कहाँ भएको, कहाँ भएको? तर माथितिर लागेको छ नि, माथि कुदेर
के त्यही है।
त्यो सानो
कहाँ गयो फेरि मेरो?
ल गले अरे साथीभाइहरू हेर्नु न, यहाँ फल्दा फल्दै रुख सबै यसरी आगोले पोलेछ सब। ए बोक्राहरू चट्ट फुटुन्जेलसम्म आगो लागेछ। अनि ए नम्बर 1 अतीत हिँड्दै हुनुहुन्छ यहाँ अगाडि।
कराएको सुनिरहेको छ।
अहिले त निकै पर सुनेको छ बिच खराको, निकै ओर आइपुगेको छ हामी जङ्गलभित्र भित्रभित्रै। होइन यहाँ आइपुगेको छौँ। हाम्रो आधी ग्रुप साथीहरू चाहिँ तल। आज नम्बर 1मा हिँड्ने हाम्रो अतीत हुनुहुन्छ नम्बर 1, अनि अरू साथीहरू तल आउँदै हुनुहुन्छ।
अनि हामी यता बिच देख्छ।
अलिक जुम गरेर खिचिदिउँ। यिनीहरू चाहिँ हाम्रो हाइकिङ साथीहरू है साथीहरू। हामी चाहिँ माथि आएर खिच्दैछौँ। तल छौ ऊ तल निर्माया, मन्सर काकी एन्ड काका यता हुनुहुन्छ, अरियाना, एन्जल, सोफिया एन्ड मनमाया। के साह्रो ब्युटिफुल आएको हो मान्छेहरू हो।
ए घर जाउँ।
घर जाउँ घर जाउँ घर जाउँ, सब घर जाउँ हिँड्दै हुनुहुन्छ। हाम्रो वाकिङ चाहिँ जारी छ साथीहरू। यता छ, यता उँधो पनि रहेछ होइन, यता लो यता पनि रहेछ। यतै हिँडेको छ सबै मान्छेहरू। यहाँ हाम्रो साथीहरू यतै जानुभयो होला।
What was I doing?
I have a picture of you doing that. Yes, I do.
अहिले चाहिँ हामी यहाँ तल खाल्टामा आइपुगेको छ साथीहरू।
You can climb that actually. I'm not joking. There's a
माथि अग्लो अहिलेको अर्को बाटो जानु भने चाहिँ हामी त्यो माथि माथि जान पर्थ्यो, तर अहिले पानी हेर्नु न आकाशमा चुनै लागेको छ। सो त्यही भएर हामी यहाँ नजिकैको चाहिँ लुकआउट हेरेर चाहिँ फर्किने भनेर। सो सबै साथीहरू डराएको आवाज छ अहिले चाहिँ पानीले कुट्छ भनेर। यहाँ अब हामी त्यति धेरै लामो बाटो हिँड्दैनौँ। सो अब थोरै छ होला जस्तो लागेको छ। म पनि एकदमै एक्साइटेड छु साथीहरू यहाँनिर आउनको लागि। मैले लगभग 7-8 वर्ष वेट गरेँ होइन। आज चाहिँ फर्स्ट टाइम मैले पनि चान्स पाएको छु यहाँ आउनको लागि। होपफुली त्यही ठाउँ हो कि जस्तो लागेको छ। Let me have a look and then let you know guys. यहाँ नै ओ भाइ अतीत खोइ
जानु जानु
मैले सोधिसकेँ होइन, त्यो चाहिँ यहीँनिर अरे, तर अहिले चाहिँ एकदमै पानी बढेकोले गर्दाखेरि हेर्न पाइन्छ कि पाइँदैन भनेर चिन्ता भएको छ साथीहरू। यहाँसम्म आएको छ अनि पानी। मेरो छोरो अघि नै आएर घुम्दैछ। आउँदा आउँदै पानी परेर एकदम भिजेको अवस्था।
पानीले साथीहरू हेर्नु होला, यहाँभन्दा राम्रो रमाइलो कहिले हुन्छ र?
क्याम्पिङ कति रमाइलो भयो साथीहरू। लुकेको हेर्नु
अस्ट्रेलियामा आएर फर्स्ट टाइम पानीमा भिजेँ।
काकी, हाइकिङ कस्तो हुँदैछ?
ओ सीता दिदी, खैरेनीहरूले फर्किनु भनिरहेको थियो।
अब फर्किन्छौँ हामी, कहाँ जान्छौँ त नि? यहीँबाट फर्किने हो अब। यस्तो पानी परेको छ यहीँ पुग्दा चाहिँ साथीहरू। ब्याड लक भयो हाम्रो, सबै बाटो चाहिँ यहाँ पानीले उडेको छ। यदि उता जाने भनेको थियो, यहाँ आउनु, पानी परेको छैन यहाँ।
आउनु
कति यहाँ हुनुहुन्छ, यहाँ आउनु न। यहाँ कस्तो मजा छ यहाँ, मनमा कति डराउँछ।
यो पानीले डराएर
आउनु आउनु, कुद्नु कुद्नु, आउनु न।
छिटो आउनु।
कस्तो राम्रो केभ थियो होइन, यहाँबाट यस्तो जान पर्ने, तर यो पानी सबै ब्लक भएको छ अरे यतापट्टि। म चाहिँ फर्स्टचोटि आएको थिएँ, आज पनि सफल हुन सकेन साथीहरू। यो छल्कोले चाहिँ रड्डी गऱ्यो नि है। अब त पानी बढेको बढेको छ, सकिँदैन क्या जानलाई।
उता दुलो भएको ठाउँ चाहिँ कताबाट जान्थ्यो होइन?
यतैबाट जान्थ्यो अरे क्या।
ए
हिँडेर जानु पर्दैन अनि पानी आइरहेछ।
ल है साथीहरू, यो हेर्ने ठाउँ चाहिँ हामी जान सकेन, तर पनि यहाँनिर पिक्चर म राखिदिनेछु है साथीहरू।
माथि जानु सक्छ,
पानी अलिक रहोस् भनेर क्या।
यहाँबाट हिँडेर जानु।
होइन,
यही हो अरे, अब सक्दैन होला, यत्रो पानी छ नि, बगेर बगेर जानु पर्थ्यो अरे क्या।
हुँदैन।
ए लु हुँदैन, बगरबाट नजाउँ है, हेर पानी यहाँ छ।
छेमा अरियाना डर लागेर रुनु आँटिरहेछ। अरियाना यो अरियाना साह्रो उयो हो साह्रो।
अरेनालाई चाहिँ सक्नै
हामी अर्को ठाउँ चेन्ज गरेर यहाँनिर आएको छौँ। माथि हुनुहुन्छ साथीहरू। पानीले एकैछिनमा हामीलाई यस्तो हत्यायो कि ल 12 वर्षमा उन्यु फुल्यो, गुकै गन्ध चल्यो भने यस्तै भयो। हेर्नु न यहाँ 8-9 वर्ष पछाडि मलाई यहाँ आउनु मन लागेको ठाउँमा आएको, तर वेदरले साथै दिएन साथीहरू। यस्तो दामी यस्तो दामी ठाउँ थियो होइन, यहाँबाट चाहिँ जान पर्थ्यो अरे होइन। यस्तो राम्रो यस्तो छ अनि पानी चाहिँ यहाँ हेर्नु, यो यहाँ अब तलबाट जानु पर्थ्यो अरे, यहाँ आइपुग्दा पनि देखेन क्या त्यो ठाउँ। हेर्नु यस्तो छ रक यहाँ। वा पानी हेर्नु यत्रो तल तल आउँदो रहेछ। अब हामी यहाँबाट चाहिँ जाँदैछौँ है साथीहरू।
उतारेर फाल हान्नु लगाइरहनु पर्छ।
केही पनि हुँदैन। कस्तो छ? दामी छ पानी त भाइ यहाँसम्म आउँछ कि क्या
उयो हो नि त, उयो परको।
हेर्ने।
ल
त्यो तलको रहेछ। अनि हामी अब यहाँबाट पछि जानु पर्थ्यो, यहाँबाट सकिने साथीहरू।
यहाँबाट हो नि त जानुपर्ने, पानी भयो नि त पानी।
ल
तर यो दुलो चाहिँ मोबाइलमा आउँछ, जुम गर्नु
आउँछ, दामी आउँछ। ल है साथीहरू, एक दिन आउँला फेरि। यहाँसम्म त आउने कोसिस गरेँ तर भएन। यहाँको छल्का यहाँसम्म आउँदो रहेछ अनि आउँदैन, बाहिरसम्म। ल यस्तो छ, यो सबै बाटो ब्लक भएकोले गर्दा त्यहाँसम्म चाहिँ जान सकेन। हामी त्यहाँबाट त जान सकेनौँ होइन। सबै साथीहरू आत्तिएको छ, हामी फर्किन्छौँ ल साथीहरू। यहाँ यस्तो मुनि छ होइन, यस्तो धराप छ, यहाँ यस्तो टेकेर जानुपर्ने। ल यहाँ माथि माथिसम्म छल्का आउँछ अनि। लु आऊ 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 आऊ, एक दिन आउँ ल यो ठाउँमा। भाकल गऱ्यो भने त आउनै नपाइँदो रहेछ हौ, कति भइसक्यो। म यहाँ गर्दैछु, आऊ।
तर यो
ए नसकेको मेरो बुढो चार पाउ टेक्दैन। आची आची आची।
यो क्या रेनकोटले डाङ मार्नु।
अँ
रेन्टको लाभ गरिराख्नु।
आयो मेरो बुढो बिचरा पाउ टेकेर भए पनि आउनुभयो। ल सबै साथीहरू हेर्नु न हामीलाई हेर्दै हुनुहुन्छ पर।
खुट्टै जोग्रेर अप्ठ्यारो भयो नि त।
अप्ठ्यारो भयो, त्यही भएर हाइकिङ गरेको सबै लुगा लाउनु पर्छ क्या।
मनमा हेरिरहेको छ पर।
ल मनमाया छ नि।
नजानु भनिरहेको।
यो सिधा दिदी आएपछि त कहाँ कहाँ कुदाउँछ भनिरहेको होला। आयो यहाँबाट पानी कुद्छ है। आयो उहाँहरूको साथीहरू सबै हामीलाई हेरेको छ। आयो हामीले हेरिवरी आयौँ तिनजनाले। अलिकति रहेछ नि काका, उति रहेछ, हेरिवरी आयो नि, हेरिदियो यतिले।
यतिले अरे
हेरी हेरी आएर
उहाँबाट हेरेर आएछ क्या।
होइन, यतिले अरे हेरी हेरी आएर।
यति चार पाउ टेकेर भए पनि खोइ दुईजना खोइ ए आउँदै हुनुहुन्छ। वाउ हामी चाहिँ फर्केको साथीहरू। तपाईँको त उस्तै मिलेछ त लुगा त, एउटा एउटै कलरको कपाल ड्रेस हेर्नु त यहाँ।
हो कपालको
कपाल ड्रेस लाउनु भएको छ त नि। यहाँ पर कोही ड्रोन उडाउँदै हुनुहुन्छ होइन, हाम्रो अस्ट्रेलियन कर्णधारले चाहिँ। हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ। ड्रोन माथि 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 कहाँ पुगेछ है। हामी चाहिँ बिस्तारै बिस्तारै लाग्यौँ। ल साथीहरू अहिले चाहिँ म अगाडि अगाडि छु होइन। मेरो कान्छो छोरो चाहिँ अर्कै हुलसँग मिसेर अगाडि गएछ होइन। उसलाई चाहिँ लाग्यो होला हाम्रै ग्रुप भनेर, तर हाम्रो ग्रुप चाहिँ सबै पछाडि नै हुनुहुन्छ। सो म चाहिँ अगाडि आएको छु, सबै साथीहरू पछाडि आउँदै हुनुहुन्छ। म चाहिँ अलिक छिटो जाँदैछु। उसलाई लाग्यो कि हामी अगाडि नै गयो भनेर, खोइ यहाँसम्म आउनु पनि छैन बाटोमा। अरू चाहिँ पर आउँदै हुनुहुन्छ। आउँदै मैले एउटा ग्रुपको मान्छेहरूलाई भेटेँ होइन, अनि उनीहरूलाई पनि सोधेँ। एउटा होइन ग्रिन प्लास्टिक ओढेको केटा यताबाट पास भएर गयो भनेको गयो अरे। र त्यही भएर म यहाँ अलिक छिटो छिटो जाँदैछु। सबै साथीहरू पछाडि छ होइन, ऊ चाहिँ एक्लै अगाडि यस्तो फास्ट आयो कि हामी चाहिँ एकछिन त्यहाँ समुद्रको भिडियोहरू खिच्न थाल्यौँ। ऊ अलिकति देखेँ जस्तो लाग्यो मलाई। म बोलाउँछु उसलाई। म एक्लै डर लाग्दैन। ऊ रहेछ। अतीत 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 सुनेको छैन हेर्नु। उसको एउटा अर्को जोडी पनि भेटाएको छ नि त, त्यो भएर दुईजना जोडी मिलेर हिँडेको रहेछ। यहाँनिर होइन किट्ना रहेछ होइन, यो चाहिँ एक पाटोको। यस किट्ना, यो चाहिँ किट्ना है साथीहरू। हेर्नु साथीहरू, यही हो किट्ना भनेको चाहिँ। It's a baby किट्ना। ये चुच्चो तर पुच्छर जस्तो देखिन्छ हेर्नु नि। चुप आएर बसेको जुम गरिदिएको थिएँ। मान्छेहरू हल्ले पनि चाहिँ यहाँ चल्दैन क्या, छोड्दै मैले खिचिनँ। चुच्चो नि दाबिलो जस्तै हुन्छ क्या, जस्तै के अरे हाँसको चुच्चो हुन्छ नि त्योवाला। अनि यसले चाहिँ प्रायः कमिलाहरू खान्छ क्या, कमिलाहरू अनि के के छ ती मसिनो किराहरू खोजेर। ल अतिलाई चाहिँ मैले भेटाइसकेँ साथीहरू, अगाडि अगाडि हिँड्दैछ। ऊ यहाँ अर्को त्यो खैरेको साथी पनि, खैरेको नानी पनि भेटाएको छ कि, दुईजनाबाट मिलेर हिँडेछ। यहाँ बसेको छ होइन। उसको अघि आउने साथीहरू चाहिँ अगाडि जानुभयो, अघि माथिबाट अलिक छोडेको थियो, अहिले फेरि हो। ल सब हाम्रो ग्रुपहरू चाहिँ माथि आउँदै हुनुहुन्छ। म जुम गरेर फोटो लिइदिउँ अलिकति। त्यहाँ आइपुगेछ, it's nearly close है अति। ल सबै आइपुगे हाम्रो ग्रुपहरू।
त्यो गाउँ घरमा गयो, के के
अघि भेटायो।
त्यसो गर्नु पाउँछ होला नि।
ल यतिजना हुनुहुन्छ, दुई 3 4 5 6 जोडी।
त्यस्तो गर्नु गाह्रो छ। यात्रुको विचार गर्ने कसैको।
कार पार्कमा आइसकेको छ साथीहरू। यहाँनिर बेलुका भएको छ, पानी परेर एकदमै होइन डिस्टर्ब भयो। हामीले चाहिँ पर बाटोमा राखेको थिएन कार। ल यस्तै भयो साथीहरू, आज चाहिँ सोचे जस्तो ट्रिप भएन। अब हामी कहीँ गएर खाजा खानेछौँ अथवा क्याम्पिङ ग्राउन्डमै गएर खानेछौँ। म होइन यहाँ साथीहरूसँग सल्लाह गर्नेछौँ। ल सबै साथीहरू यहीँ।
ग्यास भइसक्यो।
टोपी त नि क्याम्पमा जाने हो नि।
अरू गाडी चाहिँ अब क्याम्प ग्राउन्डमै छ, यो दुईवटा गाडी मात्रै आएको है साथीहरू। ल finally back to camp ground साथीहरू। हेर्नुहोस् है सबैको फ्री फ्री जुत्ता हेर्नु है, फ्री।
यहाँ हेर न, यहाँ यहाँ बरु यहाँ अघि चढ्दा बरु याद गरेर चढेन रहेछ।
हिँड्दा हिँड्दा हिँड्दै हाइकिङ हिँडेर चाहिँ एकदमै होइन जुत्ता मैला भएर चाहिँ हेर्नु नि यस्तो। निर्मायाको ओरिजिनल जुत्ता ओइ।
एउटैमा लगाएको थिएँ नि त मैले चाहिँ। आयो धुलो चढ्यो
आयो सोफियाको इजी हुन्छ। यहाँ आउनु है हाम्रो जुत्ता हेर्नु। ल आउनु।
धन्नै लडेँ।
ल दुईजनाको जुत्ता हेर्नु है यहाँ। ओ ये हेर त जुत्ता, आमा दामी जुत्ता छ नि त केटाकेटीको ठुलोको सबैको। यहाँ पानी परेर चाहिँ आज रड्डी क्लास भयो। अब लुगा फेरेर के गर्ने हो?
है चटपट खान्छ।
ओ
तिम्रो जुत्ता देखाउनु नि अनि।
हामी ब्याक टु क्याम्प है साथीहरू। सबैको जुत्ताहरू हेर्ने खुट्टामा, हेर्ने खुट्टामा। हाम्रो क्याम्प चाहिँ त्यहाँ छ। ल साथीहरू आज पानी आएर फेरि यहाँनिर यहाँ तल तयार हुँदैछ। कोही यता बनाउने, यहाँ माथि नेटको छ, यहाँ चटपटे बनाउँदै फल्ने यता चाउमिन। Wow chowmein noodles.
दिदी खाने खाने
चटपटे खान्छु। पानी परेछ साथीहरू, तर हामीलाई बाल छैन होइन,
ए मान्छेलाई बस्ने चाहिँ बनाएको
यस्तो छ। र चटपटे खाने बटुको कता हो? यही हो चटपटे खाने बटुको?
यहाँ पनि छ, यहाँ पनि
हो यहाँ पनि छ। यो युज गरौँ कतिपय।
यहीँ छ।
चटपटे रेडी है साथीहरू, मेरो चटपटे रेडी, सबैजना खाँदै हुनुहुन्छ यहाँनिर।
भाइ कोजुरा किलो अरे
ल मनमा ल चेस गरौँ त चटपटे।
भाइ, कोजुरा किलो अरे यता।
चटपटे हेरेर कुरा गरौँ न है।
आमा कत्रो रास हौ तिम्रो त न, के हो? दुईजना
दुईजनाको एकै ठाउँ छ।
आरिस गरेर चाहिँ कत्रो रास भनेर।
ल खाएँ ल साथीहरू। मुकबाङ बनाउने भनेको साथीहरू पानी परेर एकदमै प्लानै ध्वस्त भयो। मनमा कस्तो भयो चटपटे?
चटपटे थपेर खानु ल।
ल
उहाँ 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 गर्ने चाहिँ जेनेरेटर हो है साथीहरू। ब्याट्री डाउन भयो थियो हिजो बेलुका चाहिँ, अझ चाहिँ फेरि त्यो लगाएर चार्ज गरेर रेडी भएछ।
कहाँबाट कसरी खाएको?
ल है साथीहरू हाम्रो क्याम्प यस्तो हुँदैछ होइन।
ए उता नदियो।
कोही कटुस पोलेर खाने, कोही अघि अर्को चिया खाइसक्यो। हाम्रो चाहिँ यहाँ चिया पाक्दैछ, यहाँ कटुस पाक्दैछ होइन।
होइन, सोफीको अगाडि म उभिदिएँ ल, ठेउन भएर भन्छ कि अनि केही हुँदैन भन्छ।
आकाशमा पानी परिरहेछ होइन, हामी टेर्नेवाला छैन है। ए
ओ यो नङमा पुछ्यो। मनमा आलि खाने कि भयो?
बेलुकाको 3 बजी भएको छ, तर हेर्नु न यहाँ
छ्यामा आलि खाने?
के भयो?
यति अँध्यारो भएको छ क्या, थाहा छैन होइन कतिको।
ओ रातभरि पानी आयो भने त यस्तो बस्यो भने त के हो क्याम्पिङ?
अब होइन हामीलाई साथ दिन्छ खाना पकाउनु होइन, खाना पकाउनु दिएन भने हामीलाई केही पनि वास्ता छैन होइन।
के हो?
अघि नै चटपटे खाइसकेको छौँ।
डर लाग्छ उ त हेर्नु, हावा नि आयो।
भात खानु दे, भात बरु खानु नपाए बरु बसौँ कि। ऊ त्यो सुकेको त्यहाँ मुरै छ, भुजिया छ होइन, अघिको चाउचाउ, अनि त्यही खाउँ अनि बसौँ ल।
चौचौ छ।
अनि बिहान चाहिँ 3 बजी उठेर भात पकाएर खाउँ।
बिहान छाता ओढेरै सनराइज यस्तो छ होइन, पानी परेको छ एकदमै।
अनि अब पानी परेर यसरी पकाउनु पाएन भने त्यसो गर्दा हुन्छ।
यस्तो मात्रै यत्रो कालो भएर आएको छ क्या पानी चाहिँ यहाँ।
ए भोक लाग्यो भरे।
अब किनभने नानीहरूले पनि खाइगयो।
भोकै लागेको छैन, दुई मुठुको चटपटे खायो।
अघि चाहिँ फिका चिया खाएको होइन सबैले, अहिले फेरि अनि यहाँ चिनी चिया खाने अरे होइन दुध लगाएर।
मेरोमा गाडीमा 2-3 वटा बिस्कुट छ, आधी आधी खानुपर्छ।
सो म चाहिँ पकाउँदैछु।
ए बिस्कुट तेरोमा
कटेर कटेर बरु ड्याङ ड्याङ बनाएर
भाइ एउटा फुटाउँ त त्यो कटुस। ओम भाइ एउटा कटुस फुटाउनु न प्लिज।
कटेर
पानीले भिजेर मलाई मारो।
पटपट फुट्थ्यो होइन, फुटेन है।
बिचरा पानीले भिज्यो, उता बस।
म रेनकोट छ दिदी। छ नि त, तर चिसो पस्दैछ।
खोइ कहाँ तपाईँहरू चाहिँ अलिक टाँसिएर बस्नु नि, एउटाको कन्ठै भिजिसक्यो के पर पर।
ए काकी यता आउनु, उसको दाउरा रहेछ, दाउरा ओस्याएर बसेको रहेछ है।
यता आउन।
कि त तिर्पल्ला छ, ए तिर्पल्ला रेनकोट
Oh, it's super windy now.
कटुसको दाना कोरेर खाँदैछु।
How come you're worried about अलिक केलाउनु चाहिँ सक्दैन नि।
निर्मालाई मन पऱ्यो कटुस?
अँ मलाई त मिठो लाग्यो। यो कटोस भनेर पनि नजानेको त्यसको बाद।
भुटानमा हुन्थ्यो तर यत्रो ठुल्ठुलो हुन्थेन कि, मसिनो हुन्थ्यो।
यहाँ आएर त हो उसिनी दिएको
ओए
अर्को
सिधा चिया भोरि हुन्छ है।
पानी छ है क्या यहाँ?
मैले एउटा दिनु
निर्माण यो ताना साथी पान्छु यो यो
ल्याउँछ यसले
अघि भित्र राख्नु पर्थ्यो, सबै भिजाएछ।
ल त
आथौ
यसो पकाउनु त यो
माइला मलाई नि एउटा दिनु
बिस्तारै। मेरो चटपटे यहाँ थियो, अहिले चिया खाऊँ भनेको भिजिसकेछ।
ल। झोल भयो झोल।
झोल चटपटे भएछ नि। ए
यो के भएको?
सीताको चटपटे।
यो यहाँ हाम्रो चाहिँ यो के भएको नि हो?
आयो भिज्यो।
यहीँ नै जुँदो रहेछ फेरि पानी।
आथा
त्यो त मजाले छोडियो।
ओ कस्तो राम्रो
म कहाँ राखौँ मेरो चटपटे?
ओइ
चियासँग खाउँ भनेको चटपटे,
फुक्क यता कुदाएको त यतै आयो।
दुध चियासँग दामी हुन्छ हौ चटपटे कि, मलाई साह्रै मनपर्छ। यहाँ अहिले खाउँ भनेको त झन्डै उयो भएछ नि। मेरो यहाँ एउटा लुगा यहाँ छ,
पानी यहाँ झरेर
कान्छा यसो बोक्दै थियो मेरो यो लुगा पर भिजेछ नि ऊ
कुरो लुगा थियो, रेनकोट होइन त्यो।
मेरो। हजुर thank you.
नानी नभित्र
दादा, it's dripping on you. ल साला टाउको भरि आयो।
उनीहरूलाई उयो सबै भिडियो यता यता।
अब कहाँ लग्यो बिचराले चिया खुवाउँदै यहाँ ओम बस्छ होला नि त फेरि।
के अरे उयो सीता त्यो चामलहरू के के भिडियो होला वहाँनिर
उभिन्छु म त, बस्दिनँ।
चामल
ए हो, यिनीहरू
माथिल्लोपट्टि माथिल्लोपट्टि
कसले निकालेको छ? चामल निकालेको छ।
त्यो हौ त्यो हौ त्यो।
चिया उम्ले हाम्रो डङ्का बेसी, तर एकछिन मजाले उमाले यसलाई, तर थपिन्छ भने डर भयो माथि आकाशबाट
अलिक सिधा सिधा अलिक उयो आगो तान्नु नि, आगो
आगो। निर्माण आगो तान त, तान।
तान्नु
होइन होइन म त त्यता लाउनु न त।
ए यता त अलरेडी उम्लेछ नि, बेसी लाइन उम्लिन्छ।
ए होइन होइन होइन, उम्ले उम्ले उम्ले
आगो चाहिँ हटाउनु पर्छ बरु।
ल थपिन्छ होला माथि आकाशबाट फेरि। ल गाइस रेडी, चिया रेडी।
निर्मा दिदी ऊ गिलास त्यहाँ छ तपाईँको फर्स्टमै म त नि।
बोलाउनु त सबै चिया खानेलाई। यसो तपाईँ चाखौँ चाखौँ चिया कतिको चिनी लाग्यो।
नानी चिया रेडी, चिया चिया चिया।
यो नि उयो पऱ्यो भने त लाग्यो लाग्यो सबै पानी पानी भएछ। अघि राखेको भए पो अलिक उम्ले छैन हौ चिया।
चिया पकाएर पनि खाइसक्यो साथीहरू।
खाने हो कि नखाने हो?
खाने हो खाने। वाउ दाम्स दाम्स,
होइन, यो त अनि
सुप भइसक्यो।
दामी, कडा रङ कडा दामी भएछ। पानी चाहिँ एकदमै हेभी परेको छ है साथीहरू, तर पनि हाम्रो साथीभाइहरू टेर्नेवाला छैन।
काकाहरूमा पनि किन गाडी गाडी टक्क गर्ने काकाहरूमा पनि
पानीहरू कस्तो बगेको छ हेर्नु साथीहरू।
चामल खानु
परे नै खाँदा खाँदै भिजेर उहाँ लात्ती बलमा छ, आधी खाइसकेको।
पहिलो सुरु चाहिँ काठमा गर्ने अरे यिनीहरू टाङ्नु यो टाङ्नु।
ल है साथीहरू, अहिले चाहिँ बेलुका भएको छ। आजको हाम्रो के के पाक्दैछ भन्दाखेरि यता पाक्दैछ, काकीले के पकाउँदै हुनुहुन्छ? काकी के पकाउँदै हुनुहुन्छ आज?
माछा पकाएको माछा।
माछाको झोल रे। उता निर्मायाले के पकाउँदै हुनुहुन्छ? निर्माया के पकाउँदै हुनुहुन्छ?
आलु र ए करेला र न्युट्रल
ए कसम गर्छ माछा भन्दा यस्तो कस्तो गर्छ।
एक नेउरा सुर्ती ओरी आएर पकाएको।
तले पकाउँदै हुनुहुन्छ।
ए
यता जज कसले मिठो पकाउँछ भनेर
म त त्यहाँभित्रबाट ननिक्लिउ भएको थियो।
यहाँ कसले पकाउँछ भने यसले दिन्छु म टङ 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 दिन्छ यसले।
यहाँ के प्राइस कि प्राइस दिने एक एकवटा।
यो आलु काँचो कि पाकेको?
पाकेको खाने
माछा कसो भन्छ अरे काकी?
होइन, कसरी पाक्छ
खोइ यस्तो कसरी यसो गरे यसो गरे जस्तो लाग्छ मलाई।
यहाँ
माछा बनाएको अरे उहाँ काकीले चाहिँ त्यहाँ माछा बनाएको अरे उहाँ।
माछा यसो गरे यसो यसो
ल यसो यसो अरे।
एउटाले
ल हामी भेज खानेहरूको चाहिँ यहाँ छ है साथीहरू, यहाँ हेर्नु न यहाँ।
माछा
कति मजाले बनाउँछ नि।
यो भयो होइन, यहाँ सटे छ, यो सब भेज आइटम हो साथीहरू।
पिरिक पिरिक पिरिक
यहाँनिर चाहिँ यो साँधेर चाहिँ रेडी बनाएको छ।
खोलिक खोलिक कसरी
अब यो चाहिँ अब एकछिनबाट पकाउने हो।
यो आउले सामान
ल है त साथीहरू, यहाँ यस्तो छ,
कोनि
यो
यहाँ रेडी छ, उता उम्लिँदैछ टक्क
त्यो के हो भात? भात के हो? अहिले दिएको हो नि त भात।
मजाले आगोमा
माछा बनाएको हुँदैन त नि।
माछा बनाएको रे भइरहेछ
यस्तै
चाहे चुइ पनि गरिदेऊ त
भइरहेछ। आम्मामामामामा। यता कुकरमा खाना पाक्दैछ,
पाकेर निकाल।
पानी परेर चाहिँ हत्तु हैरान छ होइन, माथि यसरी लगाएको छ यता।
चामल थियो कि कसैको?
ल साथीहरू सटे पाक्दैछ। त मकै
अघि यहाँ त्यसमा राख्यो नि त खरानीमा, सब खरानी टाँसियो कराक कराक कराक
ए राम्रो हो त्यो खरायो टाँसेको त भाइ दामी हो, त्यो पेटको लागि हो।
हो।
यहाँ त उम्लिरहेको छ मेरो यो त।
झोल उम्लिँदैछ
फटाफट
नअड्दो रहेछ नि त।
त्यहाँ हाल्यो
भएको जति चाहिँ लैजाऊ त निकाल त।
यो त फेरि यहाँबाट हटाउने बेला भयो नि त नि यो, किनभने उयो सब्जी तताउनु पर्ने भयो।
के चाहिँ एकछिन अलग राख न, त्यो मुनि उयो भइराखेर तर्याउ त।
आगो बनाउँ।
ले त होइन तेलमा पर्यो न।
मासु त्यहाँ पाएको छैन दि जम्मै पाएको।
होइन यो खोर्सानी भुट्नु छ अब। तेल एकछिन न, तेल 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 एकछिन एकछिन तेल ल यो
यो मासुलाई त्यहीँ चुवाई चुवाई पारेर तार ए मासु चाहिँ खोर्सानी खाँदैन नि।
तेलमा हालेको छ
ल हेर्नु न।
काट्यो प्यासो नानो
जिरा ल्याउनु त, जिरा पड्काउँ यहाँ।
नानी त देखाइदियो।
त्यो नानीहरूले नाम दिनुपर्छ
पानीको बोतल
ट्राई गर्ने, ट्राई गर्ने सटे।
पानीको बोतल छ त कतै? पानीको बोतल
पानीको बदल छैन, गाडीमा ल्याऊ, गाडीमा छ हाम्रो गाडी।
ल अहिले सब थोक पाकेर चाहिँ खाँदै हुनुहुन्छ सबैजना बेलुकाको
अलिकति खाने खानु
पानी आयो, भात पाइन्छ थप्नु।
खानेकुरा। कस्तो नराम्रो देखेको क्या यो
भात त कति कति
लाइट नभएर। क्वालिटी चाहिँ एकदमै नराम्रो आएको छ, तर पनि हजुरहरूले इन्जोय गर्नुहुन्छ भन्ने आशा गर्दछु है साथीहरू।
के हुन्छ? अरू तरकारी जम्मै।
ल है साथीहरू, आजको चाहिँ हाम्रो डे 2 क्याम्पिङको भ्लग चाहिँ यहीसम्म हुनेछ साथीहरू। भोलि फेरि डे 3 को चाहिँ भिडियोहरू म लिएर आउनेछु। दाजु हुनुहुन्छ, ओम भाइ हुनुहुन्छ, मनमाया छ। ल है साथीहरू, आजको भिडियो चाहिँ हजुरहरूलाई यति नै सेयर गरेँ। कस्तो लाग्यो कमेन्ट प्लिज। यदि मन पर्यो भने लाइक सब्सक्राइब अनि सेयर गरिदिनु होला।
धन्यवाद।
धन्यवाद।